Everyone, welcome back to my YouTube channel Gita Neupane YouTube च्यानलमा स्वागत छ। सो साथीहरू, आज चाहिँ मैले नेपाली चुकाउनी बनाउन जाँदैछु। सो चुकाउनी बनाउनको लागि सबैभन्दा चाहिन्छ मुख्य रूपमा चाहिने आलु अनि दही। मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो कचौराको एक कचौरा आलु लिएको छु। सेम क्वान्टिटीमा दही पनि लिएको छु। यो दही चाहिँ आधा केजी हो। अनि मसिनो गरी काटेको प्याज, हरियो खुर्सानी तपाईहरुले स्वादअनुसार राख्न सक्नुहुन्छ। अनि यहाँ हरियो धनियाँ पनि छ। र सुरु गरौँ है त यसलाई बनाउनको लागि। सो साथीहरू, मैले यहाँ प्यान बसालेर प्यान पनि तातिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब मैले यसमा चाहिँ तेल राख्न जाँदैछु। सो साथीहरू, अब प्यान तातिसके पछाडि अलिकति तेल राख्ने, तोरीको तेल, अदरवाइज अरूको सनफ्लावर तेल राखे पनि हुन्छ। मैले चाहिँ तोरीको तेल खान्छु, सो तोरीको तेल राखेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। तेल तात्दै गरन्जेलसम्म चाहिँ साथीहरू, यहाँ मैले चाहिँ यो चाहिँ बोइल आलु हो, उमालेको आलुलाई छिल्का फालेर काटेर लिएको छु। तपाईहरु देख्न सक्नुहुन्छ। चुकाउनी बनाउनको लागि आलुलाई बोइल गर्नुपर्छ सबैभन्दा पहिला चाहिँ। अनि दही पनि यही माथि राखिदिनु होला। त्यसपछि प्याजको क्वान्टिटी तपाईहरुलाई कति चाहिन्छ त्यही अनुसार राख्नु होला। यो चाहिँ हरियो धनियाँ अलिअलि सुकेको थियो, सो कलर त्यही भएर अलिकति डिफ्रेन्ट देखिएको छ। यो चाहिँ खुर्सानी साथीहरू, मैले लास्टमा राख्ने हो, मेरो बाबुले चाहिँ खुर्सानी राखेको खाँदैन, सो मैले चाहिँ खुर्सानी चाहिँ लास्टमा राख्छु। बाबुलाई अलिकति निकालिदिएर। तपाईहरुले पिरो खानेले अघि नै राख्नु, बच्चाहरूले पिरो खानुहुन्न भने चाहिँ पछि राख्न सक्नुहुन्छ। सो साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ तेल मजाले तातेर यी धुवाँ धुवाँ निस्किसकेको छ। तेल तातिसके पछाडि चाहिँ चुकाउनी बनाउँदा जहिले पनि मेथी राख्नुपर्छ। मेथीले चुकाउनीलाई एकदमै स्वादिलो बनाउँछ। अर्को जिराहरूको भन्दा पनि मेथी राखेको एकदमै चुकाउनी मिठो हुन्छ। मेथीलाई राम्रोसँग पड्किन दिने साथीहरू। मेथी राम्रोसँग पड्किसकेपछि चाहिँ यसमा चाहिँ बेसार राखिदिनु होला। र यो चुकाउनीमा चाहिँ अहिले मैले राखेको यो सबै आलु सबै राखेको ठाउँमा झानिदिनु होला यसरी झ्याइँ पारेर। र यसलाई अब मिक्स गर्ने। र साथीहरू, यसलाई चाहिँ राम्रोसँग मिक्स गर्न सक्नुहुन्छ। यहाँ मेथी पड्काएको बास्ना यति मिठो आएको छ, हातले नै मिक्स गर्न सक्नुहुन्छ। यहाँ मेरो घरमा चाहिँ ग्लोभ्स सकिएको रहेछ, सो मैले चाहिँ यो ठुलो चम्चाको सहयोगले मिक्स गरेको छु। मैले चाहिँ नुन राख्नै बिर्सेछु, सो पछि मोलेपछि नुन राख्दैछु। नुन पनि राखेर राम्रोसँग मोल्ने है साथीहरू। र स्वादअनुसार नुन पनि हालेर मैले राम्रोसँग मोलिसकेको छु। र यो एकदमै डेलिसियस देखिएको छ, एकदमै मिठो हुन्छ कि यो नेपाली चुकाउनी चाहिँ। तपाईहरुले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। यसलाई चाहिँ पुरीसँग, रोटीसँग, सेलरोटीसँग, जेसँग खानासँग जेसँग पनि खान मिठो हुन्छ। एकदमै छिटो र सजिलो बन्ने, एकदमै अमिलो पिरो टक्क परेको चुकाउनी तपाईहरुले पनि घरमा बनाएर खान सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye, love you all.